What's up, welcome, hello everyone, namaste, welcome back to my hello everyone. म आइसकेको छु धारपानी। आजको गन्तव्य चाहिँ धारपानी नभइकन सर्ट हाइक जस्तै हुनेवाला छ। त्यही हो। अहिले चाहिँ धारपानी छौँ हामी। 12 बजेर मिनट गइसकेको छ। I don't know के छ माथि चाहिँ, फर्स्ट टाइम। अहिले चाहिँ हामी यो भर्याङदेखि स्टेयर्सदेखि माथि गइरहेछौँ। हाम्रो गन्तव्य चाहिँ यहाँ धारपानीदेखि चाहिँ सुरु भएको छ, भर्खर सुरु भएको छ। कति टाइम लाग्छ, एउटा स्टप वाचै बनाएर हिँड्नुपर्ने भयो अब। अहिले भर्खर 7 मिनट भएको छ त्यहाँदेखि हिँडेँ। मेरो हालत ध्वस्तै भइसकेको छ। यो कार्डियो नगरे हो कि यो सब, त्यही भएर कार्डियो is important. यस्तो छ ठाडो बाटो, पुरै ठाडो ठाडो बाटो। 17 मिनट भइसकेको छ एन्ड I'm totally exhausted यार। लास्टै घाम भयो, त्यही भएर भेस्ट त निकालेँ मैले। 32 मिनट गइसकेको छ, त्यही पनि अझ आधी पनि पुगेको छैनौँ क्या। अझ 2 घन्टा लाग्छ भन्थे, खै कति टाइम लाग्ने रहेछ। बाटैमा छ म चाहिँ, के हुन्छ, let's see what happen. बाटो भ्यू वो आउने बेला यो बाटो आयौँ, अब जाने बेला चाहिँ ऊ त्यो बाटो जानुपर्छ, ऊ त्यो यस्तो रे त्यहाँ माथि टुप्पामा पुग्ने हो फेरि। यस्तो छ बाटो, कहाँ छ, छ कि छैन, भएपछि उता टुप्पामा पुग्ने विचार हो। त्यहाँदेखि सर्लकै लर्किँदै गर्ल्याङ गुर्लुङ तल झर्ने विचार छ। के हुन्छ अहिले चाहिँ हामी दाङ उपत्यकाको सबभन्दा अग्लो ठाउँमा आइपुगेको छौँ। एसियाको सबभन्दा ठुलो त्रिशूल धारापानी मन्दिरदेखि 8848 मिटर माथि भन्न मिलेन, आइसकेका छौँ। यस्तो देखिन्छ भ्यू। फाइनली हामी चाहिँ पहाडतिर आइसकेका छौँ। माथितिर कुन ठाउँ हो थाहा भएन, तर यहाँदेखि चाहिँ बवाल भ्यू देखिन्छ। दाङ उपत्यकाको, दाङ भ्यालीको यस्तो बवाल भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ। यस्तो सर्लकै सम्म देखिन सकिन्छ। बवाल भ्यू, बवाल। म त आउँदैन, त्यही पनि झ्यामझुम के हो के हो हल्ला बवाल हान्नुपर्छ केटा, हाइकिङ आउनुपर्छ। यस्तो बवाल बवाल सिन देख्न पाइन्छ। यी लभली। यहाँदेखि अब हामी यतातिरको पहाड जाने विचार गरेका छौँ। अब हिँड्छौँ। यो बाटो यस्तो छ त, धौ लागेको थियो, अहिले चाहिँ बवाल लागिरहेछ। टुप्पामा, अझै टुप्पामा जाने हो क्या, top of the Dang valley हुने हो। खासमा आजको प्लान त बङ्गलाचुली जाने थियो, बङ्गलाचुली। अब बङ्गलाचुली चाहिँ क्यान्सल भयो। अब कहाँ जाने, उतातिर किन जाने भनेर अब नजिकैको धारपानीदेखि माथिको कुन डाँडा हो तर थाहा भएन, तर हाइकिङ गर्न प्लान भयो अचानक। त्यही भएर हामी अहिले चाहिँ यता पाहाडतिर आयौँ, हिँडिरहेछौँ। बाइक तलतिर छ। धारपानीसम्म चाहिँ हामीहरू बाइकमा आयौँ, अनि त्यसपछि यहाँ चाहिँ हिँडिरहेछौँ। यतातिर यो पाहाडतिर चाहिँ यो के सर्प हुने रहेछ क्या, खै के सर्प, घाँस जस्तै देखिन्छ, पुच्छर देखाउँछ जस्तो लुपु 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 गर्ने रहेछ, हराइहाल्ने रहेछ। सेम घाँस के, अब त्यो भेनमस हो कि होइन त्यो त थाहा भएन। सर्प चाहिँ सर्प तर भेटिने रहेछ यहाँ, सेम के यस्तै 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 हुन्छ, अब ठेडा जस्तै हुन्छ, सर्प हो कि अब के हो कहाँ थाहा हुन्छ त होइन, कालो सर्प मात्रै देखिया उतातिर। यो हावा चलेपछि सल्लाहको के भन्छन् रे, सल्लाह, त्यो यो सल्लाहको यता माथि पहाडतिर हावा चलेपछि सल्लाहको त्योसँग ठोक्के, पातसँग ठोकेर हो कि केसँग ठोकेर क्या मजाको हावा आउने रहेछ, देख्न सक्नुहुन्छ। बवाल भइरहेछ यहाँ, मलाई बाल लाग्दैन, हिँडिदिने हो। बवाल। यतातिर चाहिँ मन्दिर रहेछ माथितिर, म त भ्यू मात्रै हुन्छ होला भनेर सोचिरहेको थिएँ, तर मन्दिरै रहेछ। मोबाइलको ब्याट्री पनि डाउन हुन लागिसकेको छ। अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ, सायद 1.5 घन्टा हुन लागिसक्यो हामी हिँडेको। कति टाइम लाग्छ अझै त्यो मन्दिर पुग्ने। हामीहरूको डेस्टिनेसन चाहिँ त्यही मन्दिर हुन्छ, अनि त्यसपछि त्यहाँदेखि फर्किन्छौँ हामी। फाइनल्ली यहाँ टपमा चाहिँ यस्तो रहेछ। डेस्टिनेसनमा हामी आइसकेका छौँ पहाडतिर। यो यहाँदेखि पनि बबाल भ्यू देख। यहाँ चाहिँ यस्तो रहेछ, यो यहाँको आकृति एउटा टेम्पल रहेछ, यो टेम्पल अनि यतातिर त्यो मूर्ति रहेछ। अब चाहिँ हामीहरू फर्किन लागिसकेका छौँ। मोबाइलको ब्याट्री पनि डाउन भइसकेको छ, 28% छ मोबाइलको ब्याट्री पनि। अब we are returning. हामी चाहिँ आउने बेला उतातिरको पहाडदेखि जाने सोचिरहेको थियौँ, तर अलि उतातिर पर्ने रहेछ। हामीहरूले बाइक चाहिँ यतातिर पार्क गरेका छौँ, जस अलि टाढा हुने भएकोले चाहिँ अहिले चाहिँ हामीहरू यतैतिर देखि आइरहेछौँ। जुन बाटो फर्केका थियौँ, जुन बाटो त्यो बाटो फर्किरहेछौँ। अनि यहाँको चाहिँ मूर्ति पनि चोरी भएर रहेछ यो ठाउँको, त्यही मन्दिरको। अघि नै मैले तपाईँलाई देखाएको थिएँ, त्यो मन्दिरको मूर्ति पनि चोरी भएर रहेछ। त्यही भएर त्यहाँहरू चाहिँ मान्छेहरू हेर्न आएको छन् त्यो मूर्ति कसरी चोर्यो भनेर। अहिले पुलिस पनि आइराख्नु भएको छ अरे। हामीहरू अब फर्किनु लाग्यौँ। अब चाहिँ हामीहरू भिजेर पसिनै पसिना भएको छ, लास्ट पसिनै पसिना। यदि तपाईँ यो ठाउँमा फेरि आउन लाउनु भएको छ भनेपछि प्लिज पानी चाहिँ अलि धेरै ल्याउनु होला। त्यही हो, एकदमै ठाडो छ सिधा माथि, त्यही भएर अलि राम्रोसँग आउनु होला। त्यही हो, जस राम्रो छ ठाउँ। यहाँदेखि चाहिँ घोराई भ्याली चाहिँ पुरै दामी देखिन्छ। उतातिरको पनि घरदौरा पनि दामी देखिन्छ, तर यो ठाउँ पनि बबाल रहेछ। उतातिर र यतातिर छुट्टै पर्ने रहेछ। बबाल छ क्या हो यार केटा हो। भिडियो बनाऊँ भनेर हो, खासमा धेरै दिन बाटो भिडियो नबनाउने, अब चाहिँ भिडियो बनाउनु पर्ला। अब कति भिडियो पहिलेदेखि मलाई सोच त छ भिडियो बनाउने, तर अलिकति सिस्टम मिलिरहेको थिएन कि प्रोकास्टिनेसन भन्छ नि यसलाई, एक्सक्युजेस बनाइरहेको हुन्छु यार जहिले। प्रोकास्टिनेसन गर्छु गर्छु भन्ने, नगर्ने, मोबाइल चलाउने, बस्ने, अल्छी गर्ने, त्यही हो। अब फेरि आज त बनाइयो यार, जस बबाल छ ठाउँ चाहिँ। यो क्यामराम्यान यो भिडियो पनि चलिरहेको कि नै हेर्नु त एकचोटि, दामी छ ठाउँ चाहिँ। जस नयाँ एक्सपिरियन्स लिनुपर्छ लाइफमा चाहिँ, just we have to take new experience in our life and go. My English sucks. यो चाहिँ हर्रो भन्ने रहेछ, यो हर्रो रहेछ। यस्तो देखिन्छ हर्रो, मैले पनि देखाएको थिएन हर्रो। यतातिरको तलको धारपानीको स्थानीयहरू आउनुभएको थियो सँगै, उहाँले चाहिँ चिनाइदिनु भयो यो हर्रो काम लाग्ने रहेछ कि यो पेटको लागि चाहिँ यो ठिक हुने रहेछ। यो मलाई चाहिँ पहिल्यै थाहा थियो यो पेटको लागि राम्रो हुन्छ भन्ने, तर हर्रो भन्ने चिनेको थिएन म चाहिँ। ल।
गाइज, हामी फेरि अघिनको ठाउँमा आइसकेका छौँ। अहिले चाहिँ 2:21 भइसकेको छ। अब चाहिँ हामी रिटर्न हुन लाग्छौँ घरतिर। अहिले आउने बेला चाहिँ टाइम लाग्ने रहेनछ, धौ पनि लाग्ने रहेनछ। त्यस आउने बेला मात्रै हो के, आउने बेला मात्रै हो, अलिकति स्ट्रगल गर्ने। आइसकेपछि त बबाल हो कि, फेरि बबाल हान्नुपर्छ केटा हो। आइसक्यौँ हामी यो ठाउँमा। सागर बसन्त किस्ने भन्ने हुन्थ्यो। त्यही हो, हामी उतातिरको वनदेखि जाने भनेका थियौँ अघि न, उतातिरदेखि गएनौँ किन भनेपछि हाम्रो बाइक यता छ, उतातिरदेखि उतै गइहाल्छ क्या, त्यही भएर अलि हिँड्नुपर्छ, टायर्ड भयो, त्यही भएर अब यता आइगयौँ। त्यो मिलाएर बुझ्नु पऱ्यो अब तपाईँहरू। अब तल पुग्न चाहिँ कति टाइम लाग्ने रहेछ,